पटक लेख्यौँ, वास्ता गर्नु भएन। आज यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। 7 दिनको हामीले उहाँलाई नोटिस दिन्छौँ, 7 दिनभित्र पैसा तिर्नुहोस्, हामी ताला खोलिदिन्छौँ र हाम्रो कानुन अनुसारले एग्रिमेन्ट गरेर हामी बस्छौँ। हाम्रो इन्टेन्सन उहाँहरूलाई चाहिँ के अरे बन्दै गर्ने होइन, तर बक्यौता राज्यलाई चाहिँ के अरे निरीह, राज्य त निरीह हुँदैन नि। एग्रिमेन्ट गर्ने, पैसा नतिर्ने, अनि तपाईँले चाहिँ रिपोर्टर्स क्लब अनि यहाँ चाहिँ भाडा लगाउने, पैसा असुल्ने, अनि समाज कल्याण परिषदलाई चाहिँ पैसा नतिर्ने। यो चाहिँ समाज कल्याण परिषद आफ्नो मार्फतका संस्था, जहाँबाट आम्दानी हुन्छ, समाज कल्याणमा लगाउने हो। तपाईँले कतिको नैतिकता, कतिको नैतिकता यहाँ चाहिँ आम्दानी गर्ने अनि राज्यलाई
यसरी लामो समयसम्म बक्यौता नतिर्नुको कारण के होला यो?
अब खै त्यो कारण के हो, उहाँलाई सोध्नु होला।
यहाँ समाज कल्याण परिषदका कर्मचारीका अनुसार चाहिँ पटक पटक बक्यौता लिएर उहाँहरूलाई फ्याँकेर गर्दाखेरि उहाँहरू चाहिँ सुपरिवारमा।
लाख रुपियाँ।
कोही त हुनुहुन्थ्यो होला नि।
छैन, भएको मान्छेहरू निकालिसकेको सबै।
कर्मचारी कोही हुनुहुन्थ्यो? दाइ, त्यो साँचो राखेर नम्बर राखेर राख्नु।
त्यो हेर्नु होला कि नम्बर पनि राख्नु होला कि त्यो के मार्कर ल्याउनु भएको।